हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ हाम्रो गोठाले जीवनको भ्लगमा। चाहिँ हाम्रो काम चाहिँ आज यस्तै नै चलिरहेछ। अस्ति चाहिँ हामीले गहुँ काटेको थियो, आज चाहिँ गहुँलाई चाहिँ यसरी पिटेर गहुँ निकाल्ने काम चाहिँ जारी छ यस्तो।
हाम्रो बुवा यसरी रक्सी खान्छ बाबाले।
त्यही भएर हाम्रो काम चाहिँ अझै टन्नै छ। यता पानी पर्न नै लागि नै सकेको छ, त्यही भएर चाहिँ हामीले छिटो छिटो यसलाई चाहिँ काटेर भन्दा नि झाटेर चाहिँ यस्तो गहुँ निकाल्नु पर्ने हुन्छ है त। हाम्रो गहुँ चाहिँ यत्रो यत्रो निस्किसक्यो, यहाँतिर यत्रो यत्रो, खासै धेरै त निस्केको छैन, तर गहुँ चाहिँ यता भित्ता पाखा सबै छरेर
बर्बाद बाबा र आमाले।
भित्ता पाखा नै भरिसक्यो। यता पालमा चाहिँ बस्ने छैन।
हाम्रो बाबा रक्सी बोतल हेर्न बाबाको
यसै लु भन्थे सिमला तै।
हाम्रो बाबा त रक्सी बिना खान सक्ने गर्ने यस्तो खानै पर्छ। 90 वर्ष आयु छ अझैसम्म त खाँदै बाँच्छ।
90 वर्ष बाँच्नुको लागि चाहिँ एकदम रक्सीको जरुरत पर्छ नि, त्यही भएर रक्सी चाहिँ एकदम कोकको स्टाइलमा चाहिँ खानुपर्ने हुन्छ अरे, भन्न नमिल्ने फेरि मार्ला। त्यो चाहिँ पानी हो है त। यस्तो पारामा चाहिँ झार्नुपर्ने हुन्छ। मैले नि अब यस्तो पारामा हान्नुपर्ने हुन्छ, तर सब उफ्रेर केही छैन बाँकी यहाँ, त्यही भएर चाहिँ गाह्रो छ खेतीपाती गरेर पनि। अब चाहिँ मैले ठ्याक्क यस्तो बर्को बाँधेर चाहिँ टिप्नुपर्ने हुन्छ गहुँलाई, किनभने चाहिँ धुलो उठ्छ भनेर।
चौकामा धुलो प्रस्थ पकाएर उठ्छ।
कोही बेला काट्ने, कोही बेला टिप्ने, के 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 जति गर्दा नि नसक्ने यो काम चाहिँ हाम्रो दाउरा आमाको।
यो आमा र बाबुको यसलाई फेर बाउ आमा।
गाह्रो छ काम चाहिँ, कहिले नसकेर पिट्या पिटै गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ
म कहिले भागौँ जत्तिकै भयो गाउँ
म चाहिँ कहिले काम नगरौँ जत्तिकै भयो, तर के गर्ने, गर्नै पर्छ।
देखेपछि
फाइनल्ली हाम्रो चाहिँ पानी पनि पर्न लागि नै सक्यो, त्यही भएर हामीले चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ होइन। तर के गर्ने, पानी पऱ्यो भने चाहिँ हामीले टिपेर चाहिँ माथि माथि लानुपर्ने हुन्छ यिनीहरूलाई। पानी चाहिँ झरि नै सक्यो गाइस, गाह्रो छ हौ गाह्रो।
उता पोका पोको पर्न भयो।
हाम्रो चाहिँ पानी परि नै सक्यो, त्यही भएर चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ है त। हामीले चाहिँ यस्तो पारामा पानी परिसक्यो, तर के गर्ने खै त।
उठ्लो नि। ला ला।
आमा आमा
हाँ उदु त्यहाँ राम्रो छोक्कोले
आमा डबल कति लाउने हो?
उदु सिधा हाल्नु नि। कोप्लाले हो भन्नु दाइला भन्दा दिनु अरे नि।
रासे चाज्यौ।
चित्र।
ल।
चित्र चित्र।
रासे चाज्यौ।
ला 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 के भयो?
खै तर यहाँ नान्ला।
फाइनली गाइज हाम्रो चाहिँ यस्तो पानी परिसक्यो नि, त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उठाउनु पर्ने हुन्छ अब क्यामेरालाई चाहिँ, किनभने पानी पर्न थालि नै सक्यो। त्यही भएर हामीले चाहिँ पुरै पानी परेर यसलाई चाहिँ यहीँतिर व्यवस्था गरिसक्यो। यता पनि हाम्रो मामाहरूको गाउँ चाहिँ टिप्दै रहेछ, तर के गर्ने पानी चाहिँ परि नै सक्यो। तपाईँहरूले चाहिँ गाउँ कुटेको ब्लग चाहिँ कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला। हाम्रो गोरुहरू चाहिँ यता चरिरहेछ, तिनीहरू चाहिँ भरे मात्रै आउँछ है त तलतिर। हामी चाहिँ अब गोरुतिर लाग्नुपर्ने हुन्छ, किनभने चाहिँ पानीले ढुटाउँछ। फाइनली हामीले चाहिँ यता गाउँ चाहिँ पुरै थन्को लगाइ नै सक्यो। यतातिर चाहिँ हामीले थन्को लगाइ नै सक्यो। पानी चाहिँ यत्रो ठुलो पर्न थाल्यो नि, धन्न हामीले चाहिँ छिटो गरेर मात्र हो, नत्र चाहिँ हामीले ढुटाउने हो, ढुटाउने हामीलाई नि। फाइनली गाइजहरू हाम्रोमा चाहिँ 1 घन्टा चाहिँ पानी परेर चाहिँ ठ्याक्कै अहिले चाहिँ सहनै नसक्ने घाम लागिसक्यो। हामीले फेरि कामलाई चाहिँ एकदमसँगले जारी कन्टिन्यू चाहिँ गरिसक्यो। हाम्रो बाख्राहरू चाहिँ अघि सब भागेर उता थिए, यतातिर चरिरहेको छ यस्तो घाम लागेर। यतातिर चाहिँ हाम्रो गोरु चाहिँ तर हामीले बाँधिसक्यो, किनभने अघि चाहिँ पानी परिरहेको थियो नि त, त्यही भएर। यता हाम्रो गाउँ चाहिँ यत्रो नै भइसक्यो। अहिले चाहिँ यस्तो गाउँ चाहिँ यस्तो छ, पानी चाहिँ भन्दा नपत्याउने खालको, तर अहिलेको अहिले बसेर यस्तो घाम लागिसक्यो। एकदम निधार नि तताएर खरो खरो खालको घाम चाहिँ लागिसक्यो, हो कि होइन आमा? एकदम क्यामेरा देखेपछि आजभोलि मम्मी चाहिँ चुपचाप लागेर बस्नुहुन्छ, क्यामेरा बिना त फेरि थर्काउँछ नि मलाई। चर्को छ, यस्तो केलाउँदै हुनुहुन्छ मम्मी चाहिँ यस्तो पारामा। गाउँ चाहिँ एकदम चुप्प लागेर बुवा चाहिँ यहाँतिर हुनुहुन्छ। हामी चाहिँ मात्रै 3 जनाको टोली छौँ अहिले चाहिँ।
चारजना हुनेवाला छ।
काम चाहिँ बब्बालै हान्नुपर्छ हामीले, नन स्टप नबसिकन। एउटा गरे अर्को काम चाहिँ आइ नै हाल्छ, त्यही भएर काम चाहिँ कन्टिन्यू नै राख्नुपर्ने हुन्छ हामीले है त, नबसिकन।
अनि उतो जाता झ्याम दाले छिक्ले लो इच्छा खासीमा। खै माया लो अरे। ज्याबा ज्याबा।
हाम्रो मम्मीको चाहिँ यहाँतिर गाउँ टिप्दा टिप्दै काँडा पसेछ खुट्टामा चाहिँ, यस्तो पारामा।
काँडा बिजेछ।
कता हो, यतातिर छ काँडा चाहिँ, नचुङ आमा, होतले चुङ। अब मैले चाहिँ निकाल्नुपर्ने हुन्छ यो काँडालाई चाहिँ, अघि नै कोटाएको है, तर काँडा चाहिँ ठुलो पसिया छ।
एकदम। ओइ गहिरो गहिरो पसेछ काँडा चाहिँ, यसलाई चाहिँ तान्नुपर्ने हुन्छ, आएन त आमा।
तैलो दोहोरा हौ अरे कुरो
नैनी अरे अब केले तान्ने भन्दा चाहिँ गाह्रो पऱ्यो। यहाँतिर निस्किन निस्किन नै लाग्यो ला, खै त निस्किनै लाग्यो यहाँतिर चाहिँ है। यत्रो रहेछ काँडा चाहिँ,
उतो हो जेल।
यत्रो नदेखिने रहेछ। तर तपाईँहरूले चाहिँ यो टुप्पोमा चाहिँ अहिले चाहिँ ठ्याक्कै 5 पनि बज्न लागिसक्यो। यत्रो रातिसम्म चाहिँ हाम्रो गाई भैँसी, गाई चाहिँ छैन, भैँसी बाख्रा गोरु चाहिँ अघि नै बाँधिसक्यो। यति धेरै चर्छन्। यहाँतिर चाहिँ गहुँ खानालाई बोका पनि आइसकिसकेछ, बोका खसी। त्यही भएर हामी चाहिँ हाम्रो
कान्छा छोराको बिहामा काट्ने खसी यो
यो चाहिँ
खसी पारेर राखेको
यो खसी चाहिँ ठ्याक्क मेरो बिहेमा काट्ने रे, तर मेरो बिहे नै कहिले हो थाहा छैन, त्यही भएर गाह्रो छ। त्यति बेलासम्म त यो खसीको
सिङ पलाउँछ।
सिँगै पलाइसक्छ होला, सिङ पनि भाँचेर नि सक्छ होला, के गर्ने गाह्रो छ, यस्तै छ।
मम्मीले भन्छ यो खसी छोराको बिहालाई,
यो खसी चाहिँ मेरो बिहेको लागि रे, अब
कान्छा छोराको बिहालाई राखेको।
कहिले पो थाहा छैन, तर एकदमसँग नै। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइस। अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई भेट्नेछु। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला तपाईँहरूले। मेरो चाहिँ अब डेली भ्लग नै आउनेछ। डेली भ्लग आउनु त आउँछ, तर के गर्ने, भ्लग हाल्न नै एक दिन लाग्छ डाटाबाट चाहिँ नेटै नचलेर।
मुनि
त्यही भएर तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु।
तौलाई त बोका त।
गोठालो भ्लग हेर्न चाहिँ नभुल्नु होला। Bye bye guys.